संसारमा यदि कुनै पनि काम धेरै गर्छौँ भने त्यो बिग्रिन्छ, अति कहिले पनि गर्नु हुँदैन भनिएको छ। भनिन्छ अति धनको मदले गर्दाखेरि रावणको लङ्का जलेको थियो, सुनको लङ्का थियो, रावणलाई घमण्ड थियो, धनको घमण्ड थियो, बलको घमण्ड थियो। त्यही भएको हुनाले रावणको पतन भयो, रावणको लङ्का जल्यो। त्यस्तै गरेर अतिमाने च कौरवाः, कौरव जो दुर्योधन आदि थिए बडा सबैले सम्मान गर्थे के, तर त्यो मानलाई यस्तो अभिमानमा बदले कि त्यो मानद्वारा अभिमान प्राप्त भयो, त्यो अभिमानले सारा कौरवहरू नासिए। भनिन्छ नि अहिले पनि, मानम च दुर्योधने, मान कस्तो होस्, दुर्योधनको जस्तो होस्। दशैंमा टीका लगाउँदा हामीलाई आशीर्वाद दिँदा पनि त्यही भनिन्छ, किन त्यति धेरै मान सम्मान थियो दुर्योधनको, तर त्यो मानबाट उसलाई अभिमान प्राप्त भयो, त्यही अभिमानले दुर्योधन आदि सबै कौरवहरू नासिए। अति दानिर बलिर बद्ध्वा, बलिलाई के थियो, म जतिको दानवीर त कोही पनि छैन। बलिलाई घमण्ड थियो, दानको घमण्ड थियो कि मैले जति धेरै दान कसैले गर्न सक्दैन। आज त्यही दानको घमण्डको कारणले गर्दाखेरि बलि पाताल लोकमा भासिन पर्यो, बलिको पनि त्यो स्वर्गलोक प्राप्तिबाट पातालमा भासिन पर्यो। त्यही भएर अति सर्वत्र वर्जयेत, अति कहीँ पनि गर्नु हुँदैन, चाहिने भन्दा धेरै गरियो भने त्यो बिग्रिन्छ बिग्रिन्छ। त्यही भएर ठिक्क गर्नुपर्छ, हर कुरा जे कुरा होस् त्यो ठिक्क गर्नुपर्छ। यदि धेरै भयो भने, अति भयो भने त्यसले क्षति निम्त्याउँछ। बोल भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। एउटा सुन्दर प्रसङ्गबाट आजको कथामा प्रवेश गरौँ। पति पत्नी रहेछन्, पतिदेव घरको काम गर्ने, पत्नी सधैँ बजारमा गएर सामान किन्ने काम गर्नुहुँदो रहेछ। सामान किन्नको लागि पतिदेव अहिलेसम्म कहिले बजार जानुभएको रहेनछ। घरमा आवश्यक पर्ने हर सामग्रीहरू पत्नीले नै किन्ने गर्नुहुँदो रहेछ। मिलाएर पनि ल्याउनुहुन्थ्यो, पतिले पनि छोडिदिनुहुन्थ्यो कि तिमी नै ल्याऊ भन्नुहुन्थ्यो, पत्नीले मात्रै ल्याउनुहुन्थ्यो। किनमेलको काम सबै पत्नीले गर्नुहुन्थ्यो। एकपटक पत्नीजी बडा ठुलो बिरामी हुनुभएछ, बजार जान सक्ने स्थिति भएन, बर्खाको बेला रहेछ, घरबाट यसो बाहिर निस्किनको लागि पनि छाता रहेनछ, छाता किन्नु पर्ने भयो। अब सदैव पत्नी जानुहुन्थ्यो बजारमा, पतिलाई बजारमा गएर कसरी किन्ने पनि थाहा थिएन। पत्नीले सिकाउनु भएछ एउटा मन्त्र, पतिदेव हजुर आज पहिलो पटक बजार जाँदै हुनुहुन्छ, जुन सामान किन्न गए पनि त्यो सामानको जति मूल्य भन्छ त्यसको आधी मूल्य भन्नु, जति भन्छ नि त्यसको आधी भन्नु है, नत्र ठग्छन्। पतिदेवले हुन्छ भन्नुभयो, जानुभयो, बजारमा जानुभयो, गएर छाता हेर्नुभयो, छाता मन पराउनु भयो, यो छाताको कति भनेर सोध्नुभयो। पसलवालाले भने यसको 1000 रुपियाँ पर्छ। उनले बताइदिए यसको 1000 रुपियाँ पर्छ। पत्नीको कुरा याद आयो, उनले भने मैले यसको 500 दिन्छु, 500 भन्दा धेरै दिन्न मैले, 500मा दिन्छौ भने लैजान्छु, होइन भने लान्न। पसलवालाले भने साउजी 500 त अलिक कम हुन्छ, त्यति फाइदा पनि आफूलाई राखेको छैन कि 1000को वस्तु 500मा दिउँ। ठिक छ हजुर भन्नुहुन्छ भने 1000 परेन, 800 रुपियाँमा लैजानुहोस्, 200 मैले छोडिदिएँ, 800 रुपियाँमा लैजानुहोस्। अब फेरि पत्नीको कुरा याद आयो, आदि गर्नु छ भन्नुहुन्छ, म अब 500 होइन 400 मात्रै हाल्छु, 400मा दिन्छौ भने लान्छु। अब विचार गर्नुभयो पसलवालाले, होइन धेरै नै बार्गेनिङ गरे भएन, 600सम्म दिनु पर्यो। फेरि पसलवालाले भन्नुभयो घाटै लाग्छ तर पनि ठिकै छ, 400 नभन्नुहोस्, 600मा दिन्छु, ल 600मा लैजानुहोस्। फेरि उनी भन्छन् 300 दिन्छु, 300 भन्दा 1 रुपियाँ बढी दिन्न, 300मा हुन्छ भने लैजान्छु। अब भन्छन् पसलवालाले विचार गरेछन्, पहिला 500 भनेको थियो, 500मा दिन्छु, जे पर्ला पर्ला, 500मा दिन्छु भन्नुभयो, 500मा लानुहोस् त्यसो भए।
त्यसो भए यो छाता हजुरले भनेकै मूल्य 500मा लैजानुहोस्। अब फेरि ती भन्छन्, होइन होइन, म त 250 दिन्छु, 250 मात्रै दिन्छु। पसलवालालाई बडा रिस उठेछ, होइन होइन, हजुरले 500 पनि दिनु पर्दैन, फ्रीमै लैजानुहोस्। हजुरले पैसै दिनु पर्दैन, फ्रीमै लैजानुहोस्। फेरि पत्नीको कुरा याद आयो, जति भन्छन् आधी भन्नु भनेको थियो, अब फ्रीमा एउटा दिन्छ भने त्यसो भए दुईटा दिनुहोस् न, त्यसो भए दुईटै दिनुहोस्, आखिर फ्रीमै दिने हो भने एउटा होइन दुईटा दिनुहोस्। पसलवालाले गाली गरेछन्, पठाइदिएछन्। कथाको भाव के हो त भन्दा, एउटा कुरामा यदि अडिग रहन सक्दैनौँ भने, एउटा कुरामा हामी स्थिर रहन सक्दैनौँ भने यो सांसारिक वस्तु पनि हामीलाई मिल्दैन। यो सांसारिक वस्तु पनि हामीलाई मिल्नेवाला छैन। पहिला नै 500 भनेका थिए, त्यहीँ अडिग बनेको भए 500मा आउने रहेछ नि त। तर त्यसलाई घटाउने चक्करमा, घटाउने चक्करमा आज फ्रीमै चाहियो उनलाई, तर पनि पाएनन्। के हो त भन्दा, यदि हामी पनि कुनै वस्तुमा स्थिर रहन सक्दैनौँ, एकत्रित हुन सक्दैनौँ, त्यहाँ केन्द्रित हुन सक्दैनौँ भने हामीलाई सांसारिक वस्तु त मिल्दैन भने भगवत प्राप्ति कसरी मिल्ला र? भागवत कथा सुन्न आएका छौँ, भागवतको पण्डालमा आएर पनि यो मनलाई एकत्रित गरेर राख्न सकेनौँ, मनलाई स्थिर बनाएनौँ भने कथा पण्डालमा त आयौँ, बस्यौँ, तर केही लाभ मिल्नेवाला छैन। कति समय बिताएर, कति कामलाई थाँती राखेर देवघाटसम्म आएका छौँ। एक दिन मात्रै भए पनि कथा सुनौँ न, दुई दिन मात्रै भए पनि कथा सुनौँ न भनेर आएका छौँ भने यहाँ आएर पनि त्यही चिन्तन, त्यही नै क्रियाकलाप गऱ्यौँ भने हामी देवघाट आएर जो लाभ लिन्छु भनेका छौँ नि हजुर, त्यो लाभ मिल्नेवाला छैन। त्यो छाता किन्नेवालाको जस्तै हुन्छ, आखिरमा खाली हात फर्किनुपर्छ। बोलो भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। आउनुहोस् अब कथामा प्रवेश गरौँ। हिजो हामीले राजा बलिको चरित्र र सत्यव्रत राजाको कथालाई हामीले श्रवण गरेका थियौँ। अब विभिन्न मन्वन्तरहरूको वर्णन गर्ने क्रममा यहाँ अब सूर्य वंशको र चन्द्र वंशको वर्णन प्रारम्भ हुन्छ। श्री शुकदेवजीले राजा परीक्षितलाई भन्नुहुन्छ, श्रूयतां मानवो वंश प्राचुर्येण परन्तपः न शक्यते विस्तरतो वक्तुं वर्षशतैरपि। हे राजन, यो भगवानको वंश यस्तो छ नि, यत्तिकै दुई चार दिनमा भनेर भ्याइनेवाला छैन। तिम्रो त केवल 7 दिनको अवधि छ। यी बाबु नानीहरूलाई बाहिर लिएर जाउँ त, कसको कसको बाबु नानी हुनुहुन्छ, भित्र खेल्यो भने डिस्टर्ब हुन्छ, लगिहाल्नुहोस् त बाहिर। यो खेल्ने काम बाहिर लगाइहाल्नु है, यहाँ बाबु नानीलाई बोल्न नदिनु। भक्तवत्सल भगवानको विचार गर्नु होला है दायाँ बायाँ। यदि अरू कसैको कारणले गर्दा कथामा भङ्ग भइरहेको छ भने सम्झाउनु होला, केही सम्झाएर राख्नु होला है बाबु नानीलाई। वर्षौँ वर्षसम्म व्याख्या गरे पनि जुन वंशको वंश विस्तार गर्न सकिँदैन, त्यस्तो वंश मैले तिमीलाई 7 दिनमा कसरी सुनाउनु? न शक्यते विस्तरतो वक्तुम वर्ष शतैरपि, 100 वर्षसम्म भने पनि यो सकिनेवाला छैन। तर म तिमीलाई यही भगवानको वंश प्रारम्भ गर्छु। भगवानको वंश प्रारम्भ गर्ने क्रममा सबैभन्दा पहिला विवस्वान नाम गरिएका संज्ञा नाम गरेकी पत्नीबाट श्राद्धदेव मनुको जन्म हुन्छ। उनी मनुको वंश प्रारम्भ गर्नुहुन्छ। वैवस्वत मनुका पहिला सन्तानहीन हुनुहुन्थ्यो, पछि भगवानको आराधना गरेर पुत्र प्राप्तिको निमित्त कर्म गर्नुहुन्छ आफ्नो कुलगुरुलाई बोलाएर। तर रानीलाई छोरीको इच्छा हुन्छ, राजालाई छोराको इच्छा हुन्छ। छोराको लागि गरिएको यज्ञमा रानीले गुरुदेवहरूलाई मन्त्र पढ्दाखेरि छोरीको कामना पुरा होस् भनेर पन्न लगाउनुहुन्छ। त्यहाँबाट इला नाम गरिएकी पुत्रीको जन्म हुन्छ। पछि फेरि राजालाई सन्देह हुन्छ, मैले त पुत्र प्राप्ति होस् भनेको थिएँ, के कारणले भयो? पछि थाहा भयो रानीको कारणले। पछि फेरि गुरुदेवको प्रार्थना गर्नुहुन्छ। गुरुदेवले आफ्नो शक्तिद्वारा त्यो पुत्रलाई फेरि सुद्युम्न बनाइदिनुहुन्छ। तिनै सुद्युम्न राजा जङ्गलमा जानुहुन्छ, जहाँ माता पार्वतीको श्राप थियो।
जो यो जंगलमा प्रवेश गर्छ त्यो स्त्री बन्छ। फेरि उनै सुद्युम्न पुनः स्त्री भन्नुभयो। उनै सुद्युम्नबाट स्त्री भएको बेलामा उनीबाट पुरुरवा नाम गरिएको पुत्रको जन्म हुन्छ। पछि फेरि भगवान शङ्करजीको आशीर्वादद्वारा एक महिना स्त्री र एक महिना पुरुष भएर रहने आशीर्वाद मिल्छ। पछि त्यही वंशमा इक्ष्वाकु नाम गरिएको राजा हुनुहुन्छ। तिनै इक्ष्वाकु नाम गरिएको वंशमा शर्याति नाम गरिएको राजा हुनुहुन्छ। शर्याति राजाका पुत्री हुनुहुन्छ सुकन्या। एक दिन सुकन्या र शर्याति राजा जंगलमा घुम्दै घुम्दै जानुभएको थियो। जंगलमा घुम्दै जाने क्रममा एउटा दिव्य आसनमा बसेर महर्षि च्यवनले तपस्या गर्नुभएको थियो। वर्षौंदेखि, धेरै वर्षदेखिबाट तपस्या गरेर बस्नुभएको। त्यो तपस्यामा बस्दै जाने क्रममा सम्पूर्ण शरीरमा त्यो धमिराले गोलो लगाइसकेको थियो। धमिराले गोलो लगाइसकेको थियो, केवल च्यवन ऋषिको आँखा मात्र देखिन्थ्यो। त्यो तपस्याको प्रभावले त्यो आँखामा यस्तो तेज आएको थियो, जुन तेजको माध्यमबाट सारा जगतै प्रकाशमान भएको थियो। ती सुकन्या आफ्नी सखीहरूको साथमा खेल्दै खेल्दै गएकी थिइन्। त्यही क्रममा देखिन् त्यो तेजलाई, दिव्य तेजलाई जब देखिन्, के रहेछ यो भनेर खेल्ने क्रममा एउटा सानो लट्ठीले गएर त्यहाँ कोपिदिछन्। जब त्यहाँ कोपिदिन्, त्यहाँबाट आँखाबाट रगत बग्यो। आज दिव्य ती सन्तको अपहेलना गरेको हुनाले बडा कष्ट भयो। पछि थाहा भयो कि ऋषि रहेछन्। च्यवन ऋषि भन्नुहुन्छ, राजन, म त एउटा तपस्या गर्न बसेको सन्त, अब मेरो आँखा नै फुटेको छ, मेरो सहारा को बन्छ? सुकन्याले पिताजीलाई भनेछन्, पिताजी चिन्ता गर्नु पर्दैन, यदि मैले गल्ती गरेको हो भने त्यो गल्तीको सजाय पनि मैले पाउनुपर्छ। आजबाट म च्यवन ऋषिको सेवा गरेर उहाँकी पत्नी भएर बस्न यहीँ बस्दछु। उनले प्रतिज्ञा गरिन्। राजा शर्यातिले आफ्नी छोरीलाई त्यहीँ छोडिदिनु भयो। सुन्दर तरिकाबाट जीवन बित्दै थियो। केही समय पछाडि त्यही च्यवन ऋषिको आश्रममा स्वर्गबाट अश्विनी कुमारहरू आउनुभएको रहेछ। अश्विनी कुमारहरू त्यहाँ घुम्दै घुम्दै आउने क्रममा च्यवनजीसँग भेट भयो। च्यवनजी यति शक्तिशाली हुनुहुन्थ्यो, यति प्रभावशाली हुनुहुन्थ्यो, उहाँले आफ्नो यज्ञद्वारा ती कुमारहरू जो हुनुहुन्थ्यो, अश्विनी कुमारहरू, उहाँहरूलाई सोमरस पिलाउने बाचा गर्नुभयो। त्यही बाचा अनुरूप सुन्दर रूप धारण गराइदिनु भयो। च्यवन ऋषि जो आँखा फुटेको थियो, त्यो आँखा फुटेकोलाई सुन्दर वैद्य हुनुहुन्थ्यो, स्वर्गका वैद्य हुनुहुन्थ्यो, सुन्दर स्वरूपमा ल्याइदिनु भयो। पछि धेरै समय पछाडि पुनः फेरि पिताजी छोरीले के गर्दै होलिन् भनेर आश्रमतिर हेर्न आएको त एउटा बुढो सन्तसँग विवाह गरिदिएको, आज त कुनै अर्कै परपुरुषसँग बसेको जस्तै लाग्यो। बडा सुन्दर पुरुषसँग बसिरहेकी छन्। बडा रिस उठ्यो, अरे छोरी तिमीले त पतिव्रता धर्म नासेकी छौ, बरु पहिला नै भनेको भए म विवाह गर्दिन भनेको भए मैले बरु अरू कोहीसँग विवाह गरिदिन्थेँ, तर तिमीले त हाम्रो कुललाई भ्रष्ट बनाएकी छौ। पछि सबै वृत्तान्त पिताजीले पनि थाहा पाउनुहुन्छ, बडा प्रसन्न हुनुहुन्छ छोरीको र त्यो ज्वाइँको कृतिबाट अति प्रसन्न भएर राजा पनि आफ्नो राज्यमा जानुहुन्छ। बोल कृष्णचन्द्र भगवानको। यही वंशमा पछि नाभाग हुनुहुन्छ, अम्बरीश नाम गरेको राजा हुनुहुन्छ। ती अम्बरीश राजाको एउटै काम थियो, के गर्नुहुन्थ्यो? भगवानको भजन गाएर मात्रै बस्नुहुन्थ्यो। भगवानको परम भक्त हुनुहुन्थ्यो, भगवान विष्णुको परम भक्त। सबै मनः कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरिर्मन्दिर मार्जनादिषु श्रुतिं चकाराच्युत शतकथोदये। के गर्नुहुन्थ्यो? सदैव भगवानको पुकार गर्नुहुन्थ्यो, भगवानको वन्दन गर्नुहुन्थ्यो, भगवानको चरणारविन्दको ध्यान गर्नुहुन्थ्यो र विशेष गरेर एकादशीको व्रत बस्नुहुन्थ्यो। यहाँ एकादशीको महिमा बताइएको छ।
हामीले पनि गृहस्थ भइसकेपछि अरू कुनै व्रत नबसे पनि हुन्छ, बरु वर्षमा हामी 24वटा एकादशी पर्छ। विशेष गरेर सामान्य वर्षमा के हुन्छ, 24वटा एकादशी महिनामा 2 पटक आउँछ। ती एकादशीको हामीले अवश्य व्रत बस्नु पर्दछ। हाम्रो बानी हुन्छ कसै कसैको आइतबारको व्रत बस्छौँ, कसैले सोमबारको व्रत बस्छौँ, कसैले मङ्गलबारको व्रत बस्छौँ, तर एकादशीको दिनमा चाहिँ हामी अन्न खान्छौँ, होइन त? एकादशीमा चाहिँ हामी व्रत बस्दैनौँ, अन्न खान्छौँ, आज मेरो व्रत होइन भन्छौँ। अरू सोमबारको शिवजीको व्रत छ भन्छौँ, मङ्गलबारको गणेशजीको व्रत छ भन्छौँ। ती व्रतहरू चाहिँ हामी बस्ने गर्छौँ। तर शास्त्रले के बताएको छ, एकादशीको यदि व्रत बसिँदैन भने अरू जुन कुनै व्रत हजुर बस्नुहोस् त्यो सिद्ध हुँदैन, त्यो व्रतको हजुरले फल पाउनुहुन्न। कहिलेकाहीँ हुन्छ नि आइतबारको सोमबारको व्रत बस्यो, व्रत बसेको अनुरूपको फलै मिल्दैन हामीलाई। कारण त्यही हो कि हामीले यदि एकादशीको व्रत बसेका छैनौँ भने हामीले त्यो फल प्राप्त गर्दैनौँ। राजा अम्बरीशले नित्य एकादशीको व्रत बस्नुहुन्थ्यो र द्वादशीको दिनमा बिहान ब्राह्मणलाई केही दान गरेर द्वादशीको पारायण गर्नुहुन्थ्यो। यसरी समय बित्दै गएको थियो। एक दिनको कुरा हो, त्यही द्वादशीको बिहान दुर्वासा नाम गरेको ऋषि अम्बरीश राजाको दरबारमा आइपुग्नु भएछ। आएर भन्नुहुन्छ, राजन, आज हजुरकोमा भोजन गर्न आउँछु म, तर मैले स्नान गरेको छैन। पहिला गएर नदीमा गएर स्नान गरेर आउँछु अनि त्यसपछि मात्रै भोजन ग्रहण गर्छु। राजाले पनि भन्नुभयो, ठिकै छ गुरुदेव, स्नान गरेर आउनुहोस्, म भोजनको तयारी गर्छु। तर धेरै समय भयो स्नान गर्न जानुभएको, राजा ऋषि फर्केर आउनु भएन। यता राजाले हेर्नुहुन्छ समय बितिसक्यो, समय बितिसक्यो, अब द्वादशीको पारायण गरिएन भने व्रत भङ्ग हुन्छ। केवल एक घडी मात्र बाँकी थियो समय द्वादशी सकिनको लागि। यदि त्यति बेलासम्म पनि खाइएन भने त्यो द्वादशी पारायण हुनेवाला थिएन। त्यही भएको हुनाले भन्नुहुन्छ, आफ्ना गुरुहरूलाई सोध्नुहुन्छ, यदि मेरो व्रत भङ्ग भयो भने वर्षौंदेखि बसेको व्रत मेरो नष्ट हुनेछ, के गरौँ? गुरुहरूले सल्लाह दिनुभयो, ब्राह्मणलाई नदिकन खान हुँदैन र व्रत पारायण गरिएन भने पनि व्रत पुरा हुँदैन। त्यही भएको हुनाले हजुरले के गर्नुहोस्, एउटा कुनै पात्रमा जल राख्नुहोस्, जलमा तुलसीको पत्ता राखिदिनुहोस्। त्यो तुलसीको पत्ता राखेर त्यो जललाई पिउनु भयो, भगवानको चरणोदक पिउनु भयो भने त्यो चरणोदक पान गर्नाले व्रत पारायण पनि हुन्छ र खाना खाएको दोष पनि लाग्दैन, खाना खाएको दोष पनि लाग्दैन। जब यसरी गुरुवर्गहरूले बताइदिनु भयो, ती राजाले पनि त्यसै गर्नुभयो। केही समय पछाडि दुर्वासा ऋषि आउनुहुन्छ। आएर यसो बुझ्नु भएको त राजाले आफूलाई खाना खानको लागि निम्ता गरेर पनि आफूभन्दा पहिल्यै खाएछन् भन्ने कुरा बुझ्नुभयो। दुर्वासा ऋषि त क्रोधी हुनुहुन्थ्यो, रिसाहा हुनुहुन्थ्यो। रिसको झोकमा आफ्नो शक्तिद्वारा कृत्या नाम गरेकी राक्षसी प्रकट गर्नुभएछ। ती कृत्या नाम गरेकी राक्षसी प्रकट गरेर ती अम्बरीश नाम गरेको राजालाई मार्नको निमित्त भनेर पछाडि पठाइदिनु भयो। आज भक्तलाई कष्ट पर्यो भनेर भगवानले त्यो भक्तको पुकार सुन्नुहुन्छ र आफूसँग भएको सुदर्शन चक्रलाई छोडिदिनुहुन्छ। भगवानले आफूसँग भएको सुदर्शन चक्र छोडिदिनुहुन्छ। सुदर्शन चक्रले त्यो कृत्यालाई मारिदिन्छ र स्वयं दुर्वासा ऋषिको पछि पछि दौडिन्छ। त्यो चक्र दुर्वासा ऋषिको पछि दौडिन्छ। अब आफ्नो काल आफ्नो पछि आएको देखेर दुर्वासा ऋषि बडा भयभीत हुनुहुन्छ। डराएर त्यहाँबाट ब्रह्माजीकोमा पुग्नुहुन्छ। ब्रह्माजीले केही उपाय दिन सक्नुहुन्न। शङ्करजीकोमा पुग्नुहुन्छ। शङ्करजीले पनि केही उपाय दिन सक्नुहुन्न। त्यहाँबाट स्वयं भगवान हरिकोमा पुग्नुहुन्छ। नारायण भगवानले पनि भन्नुहुन्छ, दुर्वासा, हे दुर्वासा ऋषि, यसको लागि त मैले पनि केही गर्न सक्दिनँ। मेरो चक्र हो, मेरो चक्र त हो, तर यो चक्रलाई रोक्ने क्षमता अब ममा छैन। किन? मैले मेरो भक्तका निमित्त भनेर चक्र छोडिसकेको छु। मेरो भक्तको निमित्त छोडिएको चक्र अब भक्तको अधीनमा हुन्छ। किन त भन्दा म पनि भक्तकै अधीनमा छु।
अहं भक्त पराधीनो ह्यस्वतन्त्र इव द्विजः साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्तजन प्रियः। हे ऋषिवर, हे दुर्वासा, म भक्तको अधीनमा छु। त्यो भक्तको कल्याण गर्नको निमित्त छोडिएको चक्र हो। अब भक्तले नभनेसम्म त्यो पछि फर्केर आउने छैन। यदि हजुरलाई आफ्नो प्राणको रक्षा गर्नु छ, प्राण बचाउनु छ भने मलाई भनेर हुँदैन, गएर मेरो भक्तलाई भन्नुहोस्। यदि भक्तले चाह्यो भने चाहिँ बल्ल रोकिन्छ। दौडिँदै जानुहुन्छ, गएर अम्बरीश राजाको पाउ पर्नुहुन्छ। अम्बरीश राजाले गुरुवरलाई उठाएर भन्नुहुन्छ, गुरुदेव यस्तो गल्ती नगर्नुहोस्, मलाई पापको भागीदारी नबनाउनुहोस्। त्यो चक्रको प्रार्थना गर्नुहुन्छ, चक्र शान्त हुन्छ, भगवानले फिर्ता लिएर जानुहुन्छ। पछि दुर्वासा ऋषिलाई पनि थाहा हुन्छ कि राजा अम्बरीशले भोजन नगरिकन बसेका रहेछन्, अहिलेसम्म पनि भोजन गर्नुभएको थिएन कि दुर्वासा ऋषिलाई नखुवाइकन म खान्न भनेर बस्नुभएको रहेछ। हामीले पनि घरमा कोही अतिथि पाहुना आउनुहुन्छ भने पहिला अतिथिलाई खुवाएर मात्रै खानुपर्छ। अतिथि पाहुनालाई नखुवाइकन हामीले आफै खाइयो भने पाप लाग्छ। आज ती अम्बरीश राजा पनि नखाइकन बस्नुभएको रहेछ। पछि दुर्वासा ऋषि आइसकेपछि ससम्मान दुर्वासा ऋषिलाई राख्नुहुन्छ र सुन्दर तरिकाबाट पहिला भोजन ग्रहण गराउनुहुन्छ, पछि आफूले पनि पुनः फेरि भोजन प्राप्त गर्नुहुन्छ। यसरी भगवानले जो आफ्नो भक्त थियो, आफ्नो कर्म गर्नेवाला, आफ्नो निमित्त कर्म गर्नेवाला भक्त थियो, त्यो भक्तको निमित्त कसरी रक्षा गर्नुभएको थियो भन्ने कथा हामीले यो अम्बरीशको कथाबाट जान्न सक्दछौँ। र सँगसँगै त्यो एकादशीको महिमा, जसले एकादशीको दिनमा सुन्दर तरिकाबाट भगवानको उपासना गर्दछ, भगवानको पारायण गर्दछ, भगवानको व्रत बस्दछ भने ती व्यक्तिहरूले कसरी भगवानको प्रिय बन्छन् भन्ने कथा हामीले श्रवण गर्यौं। आउनुहोस्, एकादशीको व्रत बस्नाले के हुन्छ र एकादशीको व्रत किन बस्नुपर्छ भन्ने भावको यो सुन्दर भजन छ। हामी पनि यो भजनको माध्यमबाट एकादशीलाई पुकार गरौँ, भगवानको पुकार गरौँ। बोल कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको
जय जय।
यदि भगवानको हामीले वन्दन गर्छौँ, पुकार गर्छौँ, भगवानको व्रत बस्छौँ भने हाम्रो रक्षा स्वयं भगवानले गर्नुहुन्छ, हामीले चिन्ता नै गर्नु पर्दैन। यही वंशमा पछि गएर राजा त्रिशङ्खु हुनुभयो। त्रिशङ्खुको पुत्र हरिश्चन्द्र हुनुभयो। हरिश्चन्द्रजीको विवाह भएको धेरै समय भएको, तर सन्तान भएनन्। सन्तान नभएको हुनाले बडा चिन्तित हुनुहुन्थ्यो। पछि वरुण देवजीको प्रार्थना गर्नुहुन्छ र वरुण देवजीले एउटा सुन्दर पुत्र त हुने, तर पुत्रको जन्म भए पश्चात त्यो पुत्र आफूलाई बलिको रूपमा दिनुपर्ने। यदि तिमीले पुत्र भएपछि त्यो पुत्रलाई बलि दिन्छौ भने म तिमीलाई पुत्र दिन्छु भनेर प्रतिज्ञा गराउनुहुन्छ। आज राजा हरिश्चन्द्रले पुत्र हुँदै नहुनु भन्दा त बरु एकपटक पुत्रको अनुहार हेरेपछि बरु जे होला होला, पछि जे होला होला भन्ने विचार गरेर त्यो प्रतिज्ञालाई स्वीकार गर्नुहुन्छ। भगवानको कृपाद्वारा सुन्दर पुत्रको जन्म भयो। त्यो पुत्रको जन्म भइसकेपछि वरुण देवजी आउनुहुन्छ। राजन, हजुरले जुन प्रतिज्ञा गर्नुभएको थियो पुत्रको जन्म पश्चात मलाई दिन्छु, मलाई बलि दिन्छु भन्नुभएको थियो, हजुरको पुत्रको बलि दिनुहोस्। राजा भन्नुहुन्छ, हे प्रभु, हे वरुणदेव, हजुरले के भन्नुभएको? भर्खर त मेरो पुत्र जन्मिएको छ, अब यसको नामाकरण पनि भएको छैन। जबसम्म नामाकरण हुँदैन तबसम्म त्यो पुत्र कुनै पनि अधिकारमा पुत्र बनेको हुँदैन। त्यही भएको हुनाले प्रभु, नामाकरण हुने बेलासम्म पर्खनुहोस्। वरुणदेवजीलाई पनि कुरा ठिकै लाग्यो, हुन्छ भन्नुभयो, त्यहाँबाट जानुभयो। जब नामाकरणको दिनमा पुनः फेरि वरुणदेवजी आउनुहुन्छ, भन्नुहुन्छ, अब त नाम पनि राखियो राजन, अब त नाम पनि राखियो, तिम्रो पुत्रको बलि देऊ। राजा हरिश्चन्द्र फेरि भन्नुहुन्छ, गुरुदेव, यो अपराध म कसरी गरौँ?
भर्खर जन्मिएको बालक छ, दाँत पनि निस्किएको छैन। जबसम्म दाँत निस्किँदैन तबसम्म त म कसरी बलि दिन सक्छु? वरुणदेवजीलाई पनि कुरा ठिकै लाग्यो, हुन्छ त्यसो भए दाँत निस्किएपछि चाहिँ बलि दिनु है, म गएँ। वरुणदेवजी त्यहाँबाट जानुभयो। पुनः फेरि दाँत निस्कियो। दाँत निस्किएपछि आउनुहुन्छ, फेरि चरणमा परेर भन्नुहुन्छ, यो त पहिलो दाँत आएको छ, पहिलो दाँत आउने बित्तिकै म कसरी बलि दिन सक्छु? यो दुधे दाँत हुन्, जब यो दुधे दाँत झरेर अर्को दाँत आउँछ त्यसपछि मात्रै बलि दिन्छु। आज भोलि पर्सि विभिन्न बहाना बनाउँदै बनाउँदै जब बहाना सार्दै सार्दै जानुभयो, वरुणदेवजीलाई पनि कता कता रिस उठिरहेको थियो। आज राजा हरिश्चन्द्र जबसम्म पुत्र भएको थिएन त्यति बेलासम्म पुत्र भइदिए हुन्थ्यो जस्तो लाग्यो। जब पुत्र जन्मियो, पुत्र जन्मिएपछि माया बढ्दै गयो। झन्झन ठुलो हुँदै जान्छ, झन्झन माया बढ्दै जान्छ, झन्झन माया बढ्दै जान्छ, बलि दिने त कुरै आएन। पछि पुत्रलाई थाहा भयो कि मेरो पिताजीले मलाई मार्नेवाला हुनुहुन्छ रे, पिताजीले मलाई मार्दै हुनुहुन्छ रे, थाहा पाउनुभयो। त्यहाँबाट जङ्गल जानुभयो कसैलाई नभनिकन। पछि वरुणदेवजी आउनुहुन्छ, पुत्र छैन। 1 वर्ष, 2 वर्ष, 3 वर्ष बित्यो, पुत्र फर्किएर आएनन्। पछि राजालाई जलोदर नाम गरिएको रोग प्रारम्भ भयो। जलोदर नाम गरिएको रोग प्रारम्भ हुन्छ। आज त्यो प्रतिज्ञा पूरा गर्न नसकेको हुनाले उता जङ्गलमा गएका पुत्रले थाहा पाए कि मेरो पिताजी ठुलो बिरामी हुनुभएको छ अरे, मेरो कारणले म जानुपर्छ, म फर्किनुपर्छ भनेर जब फर्किन खोज्नु भएको इन्द्रजीले बाटैमा रोकिदिनु भयो। विभिन्न बहाना बनाएर इन्द्रजीले रोकिदिनुहुन्थ्यो, जान दिनु भएन। पछि कसैले भनिदियो, यदि आफ्नै पुत्र नभए पनि, यदि हजुरको पुत्र जङ्गलमा गएको छ, हराएको छ भने हजुरको पुत्रको बदलामा धर्मपुत्र पनि आफ्नै पुत्र जस्तै हुन्छ। यदि हजुरले कुनै पुत्रलाई किनेर लिएर आउनुहुन्छ, त्यसको मूल्य तिरेर ल्याउनुहुन्छ भने त्यो मूल्य तिरिएको वस्तु पनि आफ्नै हुन्छ, आफूले कमाएको वस्तु पनि आफ्नै हुन्छ, हैन? र आफूले किनेको वस्तु पनि आफ्नै हुन्छ। त्यही भएको हुनाले हजुरले त्यो किन्न पनि सक्नुहुन्छ भन्नुभयो। यसरी आफ्ना सेनाहरूलाई कुनै एउटा योग्य कुमारको खोजी गर्न पठाउनुभयो। अजिगर्त नाम गरिएका ब्राह्मणका पुत्र थिए तीन भाइ। ती तीन भाइ मध्येको माइलो छोरा जो थिए, ती माइलो छोरालाई बेचिदिएछ। जेठोलाई बेच्न खोजेको, बाबाले भन्नुभयो यो त अलि ठुलो भइसकेको छ, अब केही गर्छ कि, अब मेरो सहयोगी बन्छ कि, यसलाई त बेच्न मिल्दैन। कान्छोलाई बेच्ने कि भनेको आमाले भन्नुभयो यो त सानै छ, काखमा खेल्दैछ, यसलाई कसरी बेच्न सकिन्छ र। रह्यो बाँकी त्यही माइलो, माइलोलाई बेचिदिए। माइलोलाई न बाबाले रोजे न आमाले रोजे, त्यो माइलो नै बेचिदिए। त्यहाँबाट लिएर आए त्यो बालकलाई, ल्याएर मौलामा बाँधियो, बलि दिनको लागि तयारी बनाइयो। बडा रोइरहेको छ त्यो बालक, आज मेरो प्राण बचाइदिनेवाला को छ? बाबाले पनि बेचे, आमाले पनि बेचे, अब मेरो प्राण रक्षा गरिदिनेवाला को छ? मलाई माया गर्ने को छ होला र? जसले जन्म दियो, जसले जन्म दियो, जसले हुर्कायो, उसैले त पैसाको लागि बेच्छ भने अब मेरो प्राणको रक्षा कसले जोगाइदिन्छ? आज राजाले त्यो बलि दिनको लागि तयारी गरिएको बालकलाई बलि दिनको लागि कसैलाई बोलाउनु भयो। जो बलि दिन आएको थियो, त्यो बलि दिन आउनेले पनि देख्यो त्यो बालकको आँखाबाट आँसु झरिरहेको थियो। जब बालकको आँखामा आँसु देख्यो, त्यो बलि दिनेवाला जो कसाई भनिन्छ नि, उसले पनि त्यसलाई बलि दिन सकेन। राजालाई गएर भन्छ, राजन क्षमा गर्नुहोस्, बरु मलाई जुन कुनै सजाय दिनुहोस्, म भोग्न तयार छु, तर यो बालक मार्दिन, म यो बालकलाई मार्न सक्दिनँ, बरु म हजुरकोमा काम नै गर्दिन। त्यहाँबाट फर्किएर गयो। अब त्यो बलि दिनेवाला को छ? फेरि खोज्दै गयो, खोज्दै गयो। त्यही बालक जो बालक थिए बलिको लागि आएका, तिनै बालकको पिताजीसम्म पुगेछन्। सबै वृत्तान्त बताए, हजुरले बेच्न त बेच्नुभयो, तर हजुरले दिएको बालकबाट राजाको काम सिद्ध भएको छैन, हजुरले दिएको बालकबाट राजाको काम पूरा भएको छैन। यदि हजुर स्वयंले त्यो बालकको बलि दिनुहुन्छ भने मात्रै त्यो कार्य सिद्ध हुन्छ। ती व्यक्तिले भने मलाई कति पैसा आउँछ? ती सेनाहरूले भने हजुरले जति माग्नुहुन्छ मागे जतिको पैसा पाउनुहुन्छ, तर राजाको काम पूरा गरिदिनुहोस्। आज धनको लोभमा परेर आफ्नो पुत्र बेचिसकिएको छ, अब यसै बेचिएको उसै बेचिएको, यदि मैले नै उसको बलि दिएँ भने अझै मलाई पैसा आउँछ। स्वयं आउनुहुन्छ, हातमा तरबार लिनुहुन्छ, आफ्नै पुत्रलाई काट्नको निमित्त तयारी भएर बस्नुहुन्छ। त्यहाँ आएका सबै प्रजाहरूले भन्छन्, अरे हेर त, धनको लोभमा यति फसेका छन् कि आज आफ्नो छोरा बेचे बेचे त्यो बेचिएको छोरालाई काट्न पनि उद्यत भएका छन्। सबैमा रुवाबासी चलेको छ, देख्नेवाला सबैको आँखामा आँसु थियो। तर ती कठोरी बाबा आज त्यो पुत्रलाई बलि दिनको लागि तयारी हुनुभएको थियो। त्यति नै बेला विश्वामित्र ऋषिले देख्नुहुन्छ, गएर सुन्दर मन्त्र वरुण मन्त्र दिनुहुन्छ। बाबु, यदि तिमी बाँच्न चाहन्छौ भने तिमीलाई अब कसैले बचाउन सक्दैन, तिमीलाई बचाउने भनेको केवल वरुण देवले हो। किन वरुणको लागि नै बलि दिन लागि थियो। जब वरुण देवको प्रार्थना गरे ती बालकले, वरुण देवजी प्रसन्न हुनुहुन्छ, आएर त्यो बालकलाई मृत्युको मुखबाट बचाइदिनुहुन्छ र राजालाई जो जलोदर नाम गरिएको रोग लागेको थियो त्यो रोगबाट पनि मुक्त गराइदिनुहुन्छ। पछि हरिश्चन्द्रका पुत्रले थाहा पाउँछन् बाबाको सबै कार्यहरू पुरा भयो, बाबालाई पनि ठिक भयो, फेरि बालक पनि आउँछन् र सबैजना मिलेर त्यो राज्यलाई अगाडि बढाउँछन्। बोलो भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। श्रीमद् देवी भागवतमा अझै धेरै प्रसङ्गहरू छ। राजा हरिश्चन्द्रले आफ्नो सत्यतालाई साबित गर्नको निमित्त आफू स्वयं पनि बेचिनु भएको, पत्नीलाई पनि बेच्नु भएको, पुत्रलाई पनि बेच्नु भएको, पछि फेरि भगवानको कृपाद्वारा स्वर्ग प्राप्त गर्नुभएको कथा पनि छ। तर भागवतमा त्यति लामो कथा छैन। यसरी राजा हरिश्चन्द्रको वंश विस्तार हुँदै हुँदै पछि त्यही वंशमा गएर बाहुक नाम गरेका राजा हुनुभयो। उहाँको छोरा सगरजी हुनुभयो। सगरजी अत्यन्त चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। अश्वमेध यज्ञ गर्दै हुनुहुन्थ्यो, धेरै अश्वमेध यज्ञ गर्नुभयो। आज अश्वमेध यज्ञ गर्नको निमित्त भनेर राखिएको जुन घोडा थियो, इन्द्रजीले विचार गर्नुभयो यदि सबै अश्वमेध यज्ञ पुरा हुँदै गए भने स्वयं राजा सगर नै स्वर्गको राजा बन्नुहुन्छ। यदि उहाँ स्वर्गको राजा बन्नुभयो भने म आफ्नो राज्यभारबाट च्युत हुनुपर्छ। त्यो यज्ञको लागि राखिएको घोडालाई लगेर कपिलदेव मुनिको आश्रममा लगेर बाँधिदिनु भयो। सगरका 60,000 छोराहरू थिए। घोडाको खोजी गर्दै गर्दै जाने क्रममा त्यो ऋषिको आश्रममा बाँधिरहेको अवस्थामा पाए। त्यहाँबाट घोडा फुकाएर लिएर आउन मात्र के लागेका थिए। वर्षौंदेखि तपस्यामा बस्नुभएको ऋषिको नेत्र खुल्यो। त्यो नेत्रमा त्यो ज्योति बसेको थियो। नेत्रको ज्योतिबाट ती सबै 60,000 छोराहरू भस्म खरानी भए। ती ऋषिको आँखाको नेत्रबाट सबै भस्म खरानी भए। पछि त्यही वंशमा अति प्रतापी भगीरथ नाम गरेका राजा हुनुभयो, जसले भागीरथी नाम गरिएकी गङ्गालाई जहाँ मृत्यु भएको थियो, मृत्यु भइसकेपछि ती सबै जलेर खरानी भएका थिए। खरानीलाई त्यो अग्निले जलेर जब खरानी भएका थिए, ती खरानीहरू नदीमा प्रवाह गर्न सकिएको थिएन। त्यही भएको हुनाले उनीहरूको अधोगति भएको थियो, मुक्ति भएको थिएन। पछि भगीरथ नाम गरेको राजाले गङ्गाजी भागीरथी नदीको पुकार गर्नुहुन्छ। नदीले भन्नुहुन्छ, मेरो वेग थाम्न सक्ने तिमी छैनौ, पहिला शङ्करजीको स्तुति गर। शङ्करजी प्रसन्न हुनुभयो। शङ्करजीले मेरो वेगलाई थामिदिनु भयो भने तिम्रो कल्याण गर्नेछु। शङ्करजीको ध्यान गर्नुहुन्छ। भोले भगवानले भागीरथी मातालाई आफ्नो शिरमा धारण गर्नुहुन्छ र त्यहीँबाट भागीरथी गङ्गा प्रवाहित हुनुहुन्छ। सबै जलेर खरानी भएका ती 60,000 छोराहरूको अस्तु गङ्गाजीमा प्रवाह हुन्छ र सबैको मुक्ति प्राप्त हुन्छ।
बोल कृष्णचन्द्र भगवानको। यसरी सुन्दर भगीरथ राजा हुनुभयो। उनै भगीरथ राजाको वंशमा खटुवाङ्ग नाम गरेका राजा जो दुई घडीमा सुन्दर आफ्नो तपोबलद्वारा, आफ्नो भगवानको सेवाद्वारा, भगवानको भक्तिद्वारा मुक्ति प्राप्त गर्नुभएको थियो। तिनैको वंशमा पछि गएर सुन्दर वंश परम्परा अगाडि बढ्दै बढ्दै जाने क्रममा रघु हुनुभयो। रघुका पुत्र हुनुभयो अज, अजका पुत्र हुनुभयो महाराज दशरथ र उनै दशरथको वंशमा राम, लक्ष्मण, भरत र शत्रुघ्नजीको जन्म भयो। बोले रामचन्द्र भगवानको। स्वयं भगवानले नै आफ्नो स्वरूपलाई विशाल बनाएर राम, लक्ष्मण, भरत र शत्रुघ्न बनेर आउनुभयो। यहाँ त्यति बेला यस धरतीमा अन्यायको वृद्धि भएको थियो। रावणले अन्याय गरेको थियो। त्यो अन्यायको नाश गर्नको निमित्त भगवान स्वयं अवतरित हुनुहुन्छ र बाल्य अवस्थामा सम्पूर्ण प्रकारबाट गुरुकुलीय शिक्षालाई ग्रहण गर्दै गर्दै संयोगले जनकपुरमा पुग्नुहुन्छ। जनकपुरमा धनुष यज्ञ भइरहेको थियो। गुरुजीलाई निमन्त्रणा आएको थियो। गुरुजीको साथमा सँगै रामचन्द्र भगवान पनि जानुभएको थियो। धनुष यज्ञ भएको थियो। राजा जनकजीले प्रतिज्ञा गर्नुभएको रहेछ कि यो धनुषलाई जसले उठाएर यसमा ताँधो चढाउँछ त्यही वीर पुरुषलाई मेरी छोरी दिन्छु। तर धेरै वीर पुरुष आए, कसैले पनि त्यो धनुषलाई उचाल्न समेत सकेनन्। राजा अत्यन्त दुखित हुनुभएको थियो। त्यति नै बेला भगवान रामचन्द्रले आफ्नो गुरुको आज्ञा पाएर त्यो धनुषमा ताँदो चढाएर राजाका सम्पूर्ण चिन्तालाई हरण गरिदिनु भयो। माता सीताको साथमा विवाह हुन्छ। त्यहाँबाट राज्यमा जानुहुन्छ। दशरथजी अति प्रसन्न हुनुहुन्छ, मेरो पुत्रको विवाह भयो, अब राज्यभार पनि छोरालाई सुम्पिनुपर्छ। त्यति नै बेला माता कैकेयीले पूर्व प्रतिज्ञा अनुसार दुई वरदान माग्नुहुन्छ। त्यो दुई वरदानमा रामलाई वनवास र आफ्नो पुत्र भरतलाई राज्याभिषेक गर्नु पर्यो भनेर माग्नुहुन्छ। भगवान रामचन्द्र मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो। भगवान रामचन्द्र बनेर आएर हामीलाई केही शिक्षा दिनुभएको छ। मर्यादालाई कसरी पालन गर्ने भनेर हामीले भगवान रामबाट सिक्नुपर्छ। मर्यादामा कसरी रहने भनेर भगवान रामचन्द्रले सिकाउनु भएको छ। आज पिताजीले वरदान दिनुभएको छ। पिताजीको त्यो वरदान मैले निष्फल पार्नु हुँदैन, त्यो वरदानलाई सत्य बनाउनु पर्छ भनेर भगवान रामचन्द्र माता सीता र लक्ष्मणजीलाई लिएर वनमा जानुहुन्छ। वनमा गइसकेपछि रावणले सीतालाई हरण गरेर लिएर जान्छन्। पछि बानर सेनाहरूको साथमा गएर रावणसँग युद्ध हुन्छ र रावणलाई युद्धमा पराजित गरिदिनुहुन्छ, परास्त गरिदिनुहुन्छ र त्यहाँबाट सीता मातालाई लिएर पुनः आफ्नो राज्यमा आउनुहुन्छ। 14 वर्षको पूर्ण समय बितेपछि पुनः भरतजीले आफ्नो दाजु रामचन्द्रलाई राज्याभिषेक गर्नुहुन्छ। स्वयं रामचन्द्र नै त्यो राज्यको राजा बनेर बस्नुहुन्छ। प्रजाको पालन गर्दै हुनुहुन्थ्यो। समय बित्दै थियो। एक दिन रामचन्द्र भगवान प्रजाहरूले के गरिरहेका छन् भन्ने जिज्ञासाले नगरमा घुम्न जानुभएको थियो। नगर परिभ्रमण गर्न जानुभएको थियो। एकजना मूर्खले आफ्नो पत्नीलाई पिट्दै भनेको रहेछ। एकजना मूर्खले आफ्नी पत्नीलाई हप्काउँदै भनेको रहेछ, तैँले मलाई के सोचेकी छस्? म के त्यो राम जस्तो हो जो पहिला गइसकेको पत्नीलाई पनि ल्याएर स्वीकार्ने, जो अरूसँग गएर बसेकी छ उसलाई पनि ल्याएर स्वीकार गर्ने? म त्यस्तो होइन। जब भगवानले सुन्नुभयो, धेरै क्षेत्रबाट यस्ता कुराहरू आउन थाले, भगवानले विचार गर्नुभयो, प्रजाहरूको खुसीको लागि पनि मैले सीतालाई त्यागेको जस्तो गर्नुपर्छ भनेर वाल्मीकि नाम गरिएका ऋषिको आश्रममा लगेर माता सीतालाई छोडिदिनुहुन्छ। त्यही माता सीताले आफ्ना दुई पुत्र लव र कुशलाई जन्म दिनुहुन्छ। पछि माता सीता, सीता माता भनेको धरतीको अवतार हुनुहुन्छ। भगवान स्वयं नारायण हुनुहुन्छ भने माता सीता स्वयं धरतीको अवतार हुनुहुन्छ। त्यही धरतीबाट प्रकट हुनुभएको हो के।
हजुरहरूले कथामा सुन्नु पनि भएको छ होला, राजा जनकले जोत्ने क्रममा खेतबाट सीता माता प्रकट हुनुभएको हैन, हामीले कथामा पनि सुनेका छौँ। स्वयं धरतीपुत्री हुनुहुन्छ, त्यही भएको हुनाले त्यही धरतीबाट प्राप्त हुनुभएको थियो, त्यही धरतीमा गएर मिल्नुपर्ने थियो। पछि माता सीताले यही धरतीमा भासिएर आफ्नो यह लीलालाई पूरा गर्नुभएको थियो। जुन क्षेत्र भनेर अहिले पनि हामी यही देवघाटको, जसलाई सीता गुफा भनिन्छ, यही आश्रमको पछाडिपट्टिको भागमा यदि हजुरहरू जानुभएको छैन भने जानुहोला, जहाँ माता सीता भासिएर धरतीमा लीन हुनुभएको क्षेत्र यही नै हो। त्यस्तो परम पवित्र क्षेत्रमा अहिले हामी बसिरहेका छौँ, जहाँ भगवती माता सीताले आफ्नो क्रीडा गर्नुभएको थियो, आफ्ना समय बिताउनु भएको थियो। यसरी माता सीताले पनि यो देहलाई छोडेर धरतीमा विलीन हुनुहुन्छ। पछि समय आइसकेपछि तिनै लवकुशलाई राज्यभार सुम्पेर स्वयं भगवान रामचन्द्र पनि सम्पूर्ण अयोध्यावासी भक्तहरूलाई लिएर आफ्नो साकेत धाम प्राप्त गर्नुहुन्छ। त्यहाँबाट सबै भक्तलाई कृपा गर्दै गर्दै भगवान पनि स्वधाम जानुहुन्छ। बोल कृष्णचन्द्र भगवानको, राजा रामचन्द्र भगवानको। यो त भयो सूर्यवंशी राजाहरूको कथा, जो सूर्यको वंशबाट सुन्दर भगवान रामचन्द्रसम्म र रामचन्द्र हुँदै अन्य राजाहरूसम्म यो वंश परम्परा अगाडि बढेको छ।